हाम्रो यस सिद्धकुमार गाउँपालिका अग्रज बुवा हुन्छ 76 वर्षीय ल्याबाराम लामिछाने। यो विद्यालय बनाउनमा अथवा यसमा पुरानो एउटा वडाध्यक्ष भएर पनि उहाँले काम गरिराख्नु भएको थियो र त्यति बेला यो विद्यालयलाई को जग्गा प्रदान गर्ने क्रममा 27 जना यहाँका जनताहरू मिलेर यो जग्गा खरिद गरेर एउटा सार्वजनिक ठाउँ बनाउनु भएको रहेछ। त्यसपछि पछिल्लो चरणमा त्यो सार्वजनिक गरेको विद्यालय यो विद्यालय बनिसकेपछि उहाँले हस्तान्तरण गर्नुभएको रहेछ। र म बुवालाई, सम्पूर्ण बुवालाई नमस्कार। अनि यो ठाउँको बारेमा कस्तो थियो, यो भूगोलको बारेमा आफ्ना कुरा राखिदिन म बुवा ल्याबाराम लामिछानेलाई अनुरोध गर्दछु।
पहिला सुरुमा यहाँ भैँसी बस्ने खाली हो। त्यो खाली भैँसी बस्ने खालीमा हामीहरूले चाहिँ सबैले यो 26-27 जनाले हामीले किनेर यो हामीले चाहिँ एउटा कागज बनाएका थियौँ, किनेर गएर आएका हौँ, यो ल्याएका हौँ यो किनेर। अनि हाम्रो यो किनेको हो। पहिला चाहिँ स्कुल पनि त्यहाँ थिएन, स्कुल थियो पहिला सुरुमा, यो छेउमा स्कुल थियो, पहिलो भएको स्कुलमा स्कुल बनायौँ, त्यहाँ पढाउने गरायौँ। त्यहाँबाट डाँडा गाउँले एउटा कालीराम घरतीबाट हामीले चाहिँ यो सबैले हामीले साथीले सबैले किनेर यो हामीले जग्गा गराएका हौँ। अब अहिले चाहिँ स्कुलको यहाँ त्यही हो, हामीले चाहिँ पहिल्यैदेखि हामीले यो स्कुल गरायौँ, उसलाई पैसा दिएर गराएका हौँ हामीले।
अनि अहिले यहाँ आएर हेर्दा कस्तो मान्नुहुन्छ त यो ठाउँ कस्तो हो?
अहिले यहाँ आउँदा त अघि चाहिँ भैँसी बस्ने खाली हो, यहाँ अब केही थिएन। अहिले आउँदा त चाहिँ अब यति धेरै जस्तो स्कुल भए बाटो पनि राम्रो भयो, धेरै जस्तो राम्रो भयो अहिले। अनि यो हामीले गरायौँ र अहिले चाहिँ सबै राम्रो भयो, स्कुल पनि बने, सबैजना पाठन पनि भयो, धेरै राम्रो भयो अहिले त।
यो इतिहासलाई हेर्दाखेरि 2036 सालतिर, 2036 सालमा नै यो किनेको, यहाँको 27 जना यहाँको जनताहरूले किनेको, अग्रजहरूले किनेको देखिन्छ यो इतिहासलाई। मलाई यो अग्रज बुवालाई मैले इतिहास खोज्दै खोज्दै जाँदै हरेक कुराको म इतिहास खोज्छु र इतिहास खोज्ने क्रममा मलाई एउटा इतिहास उहाँ बुवाले उपलब्ध गराइदिनु भयो, एउटा कागज प्रमाणको रूपमा उहाँले मलाई उपलब्ध गराइदिनु भयो, जसका लागि बुवाप्रति म आभारी छु। यो हेर्नुहोस्, यति कति पुरानो कागज छ यो, एउटा यो छ, यो एउटा इतिहास हो। र यो 2036 साल 5 महिना 26 गते म यो कागज बनाइएको रहेछ जग्गाको कारोबार गर्दाखेरि, र यसमा लेखक रूपमा हुमलाल न्यौपानेले लेख्नु भएको रहेछ र यहाँको संस्थापक शिक्षक पनि हुनुहुन्छ हुमलाल न्यौपाने। र यहाँ मैले यो इतिहासलाई हेर्दै गर्दाखेरि अथवा मैले के पाएँ त भन्दाखेरि यो 27 खोज्दै जाँदाखेरि यहाँ को को हुनुहुन्थ्यो त, उहाँ आजभोलि कोही जीवित हुनुहोला, कोही हुनुहुन्न होला, उहाँको नामहरू मैले वाचन गर्न चाहन्छु। र शशिराम बोरा भन्नेले यो जग्गा किन्दाखेरि सहयोग गर्नुभएको रहेछ, बहादुर थापाले गर्नुभएको रहेछ, थलबहादुर थापा, रामलाल थापा, कविराज धिताल, चेतलाल घरती, छविलाल घरती, देवीलाल भण्डारी, डम्मरी कुमारी लामिछाने, दण्डवीर बुढाथोकी, रातो बुढाथोकी, मोहम्मद बुढाथोकी, इन्द्रबहादुर घरती मगर, नन्हे कसेरो, नेपाल बोहरा, मित्रलाल थापा, चन्द्रबहादुर थापा, लेबाराम लामिछाने, मानबहादुर घरती, सुकलाल धिताल, गोविन्द गिरी, हुमलाल न्यौपाने, चक्रपाणी लामिछाने, नरबहादुर बुढाथोकी, मोलाल बस्नेत र सुक्राम सुनार, बहादुर कामी, यति 27 जना हरू यहाँको बुद्धिजीवी अग्रजहरूले यो ठाउँ राखिदिनु भएको रहेछ। एउटा व्यक्तिको जग्गालाई किनेर एउटा सबैको सामूहिक बनाउनुपर्छ भन्ने मान्यता साथ राख्नुभएको रहेछ। उहाँ अग्रज पुर्खाहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँको अग्रजहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूले सायद यो जग्गा नबचाइदिएको भए, नराखिदिएको भए अहिले यो ठाउँ यति रमरमी दमदमी हुँदो रहेनथ्यो। यो ठाउँमा चाहिँ मैले बुझेअनुसार एउटा बाह्रको मेला लाग्थ्यो अरे, र यो बाह्रको मेला लाग्ने, माल लाग्ने, छेलो फाल्ने यहाँ त ठुलो पोखरी थियो भन्ने मैले पाएँ। र उहाँ अग्रजहरूलाई सम्मान गर्दै यो एउटा इतिहास जोगाइदिइराख्नु भएको थियो। र मैले इतिहास खोज्दै खोज्दै जाँदाखेरि पुरानो मान्छे को छ त यहाँ भन्दै खोज्दै जाँदाखेरि मैले यहाँ आदरणीय अग्रज ल्याबाराम लामिछाने बुवालाई आजभन्दा 7 वर्ष अगाडि, 7 वर्ष अगाडि उहाँसँग भेट भएको थियो र भेट हुँदै क्रममा, खोज्ने क्रममा यो कागज प्रमाणको रूपमा मैले उहाँसँग ल्याएर मैले विद्यालयमा राखिदिएको छु। यो पनि एउटा इतिहास हो। मलाई के लाग्छ त भन्दाखेरि जो उहाँले एउटा इतिहास दिनुभयो, यो कागज नभएको भए के हो के हो भन्ने हुन्थ्यो। र निराजन माविको इतिहासभित्र यी अग्रज 27 जना सायद हाम्रो सामु कोही हुनुहुन्न, धेरैजसो चाहिँ हुनुहुन्न। मैले देखेकोलाई हेर्दाखेरि दुई चारजना बाहेक अरू चाहिँ यो ठाउँमा हुनुहुन्न, धेरैजसो स्वर्ग भइसक्नु भएको छ। र मलाई के लाग्छ त भन्दाखेरि हामीले यही नै हो, मान्छे जन्मन्छ, मर्छ, मरेर लानु केही होइन। र सायद उहाँले यो कर्म गरिदिनु भयो, यो कागजले बोल्छ। त्यही बेलाको उहाँले 20 रुपियाँ उठाउनु भएको रहेछ र त्यो 20 रुपियाँले अहिले लाखौँको यो जग्गा छ अथवा यहाँका कति नानी बाबुहरूले टाढा टाढाबाट आएर विद्यार्थी पढ्न पाइरहेका छन्। यो नै हाम्रो के हो त भन्दाखेरि एउटा सम्पत्ति हो भन्ने मलाई लाग्दछ। र यो इतिहास जोगाइदिने काम गर्नुभएको म लेवाराम लामिछाने बुवाप्रति आभार व्यक्त गर्दछु।